भयानकसँग कामे र भने, त्यसो भए त्यो को थियो जसले सिकार गरेर यहाँ मकहाँ ल्यायो र तँ आउन अघि नै मैले त्यो सबै खाएँ, त्यसलाई आशिष दिइसकेँ। हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने, तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुवा, मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाउँ याकूब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेडा राख्नुभएको छैन? इसहाकले एसावलाई जवाफ दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरा बुवा? मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाको छोडेर रोए। तब उनका पिता इसहाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तपनाबाट बाहिरै हुनेछ र आकाशको शीतबाट बाहिर। तैँले आफ्नो तरवारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। तर तँ व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो काँधबाट हल्लाएर फ्याँक्नेछस्। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसावले तिमीसँग दुश्मनी गर्न लागे र एसावले मनमा नै भने, मेरो पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनका जेठा छोरा एसावले यो कुरा रिबेका कहाँ पुग्यो। यसकारण रिबेकाले आफ्नो कान्छो छोरा याकुबलाई बोलाएर भनिन्, हेर, तेरो दाजु एसावले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान। तँ हारानमा मेरा दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ उनीसँग बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँ लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रिबेकाले इसहाकलाई भनिन्, यहाँ हित्ती स्त्रीहरूले गर्दा मेरो जीवन हैरान भइसक्यो। याकुबले यस देशका केटीहरूमध्ये उस्तै एउटै केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छु? हुन्छ, जय मसीह। फेरि पनि यो समय गुरुबालाई।
हामीले लगातार रूपमा यो उत्पत्तिको पुस्तकबाट हेरेर आइराखेका छौँ। तपाईँहरू कतिजनालाई थाहा छ होइन, यो परिवारको अब्राहमको छोरा इसहाक अनि इसहाकको परिवारको कुरा। इसहाकको दुईजना छोरामा एकजनाले मात्र आशिष पाउन सक्छ। परमेश्वरले अब्राहमलाई दिनुभएको आशिष अब्राहमले इसहाकलाई दिन्छ र इसहाकले पनि अब दुईजना छोरा छ, दुईजना छोरामध्ये एकजनालाई मात्र दिन पाउने। तर इसहाकको इच्छा चाहिँ आफ्नो जेठो छोरो एसावले पाओस् भन्ने थियो। तर परमेश्वरले उनीहरू जन्मनुभन्दा अगाडि नै याकुबको नाममा राखिदिनु भएको थियो। तर त्यो जान्दा जान्दै पनि इसहाकले उसको दाइलाई नै दिन खोज्दाखेरि यहाँनिर चाहिँ आज परिवारमा समस्या छ र एसावलाई चाहिँ थाहा छैन। एसावलाई के थाहा छैन? परमेश्वरको विशेष आशिष पाउने चाहिँ वास्तवमा याकुब हो भन्ने कुरा थाहा छैन। अनि आजको दिनसम्म, यो बेलासम्म एसाव त्यो परिवारको सबैभन्दा एउटा आशिषित छोरा जस्तो थियो। उसको बुवाको निम्ति एकदमै प्यारो, बाहिर एकदमै शिकार खेल्न सक्ने, एकदमै आउटगोइङ होइन, हरेक कुरामा सफल जस्तो। तर आजको खण्डमा एसाव चाहिँ अत्यन्तै विह्वल भई चर्को स्वरले रोए भनेर भनेको छ। यो छोरा मान्छेहरू यसरी नरुनु पर्ने जस्तो लाग्छ होइन, तर के छ, यो एसाव चाहिँ एकदमै यहाँ के छ, उसको बुवाको कुरा सुन्यो, उसको बुवाकोमा आउँछ होइन, मलाई पनि आशिष दिनुहोस् भन्दाखेरि आशिष त लैसक्यो, म दुईजनालाई आशिष दिन सक्दिनँ। अनि योबाट एउटा कुरा हामीले बिग पिक्चर, ठुलो पिक्चर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि यो आशिष चाहिँ परमेश्वरको करारको आशिष हो। परमेश्वरको करारको आशिष भनेको चाहिँ परमेश्वरले अब्राहमलाई दिनुभयो, तँद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउनेछन्, तेरो सन्तानद्वारा पृथ्वीका सबै मानिसहरूले आशिष पाउनेछन् भनेर भनेको। त्यो सन्तानमा चाहिँ अङ्ग्रेजीमा अब तपाईँले राम्रोसँग व्याकरण हेर्नुभयो भने सिड भन्ने लेखेको छ, सिङ्गुलर, यो एक वचनको कुरा मात्रै छ। यो भविष्यवाणी चाहिँ प्रभु येशू ख्रीष्टको भविष्यवाणी थियो। तिम्रो सन्तानहरूमध्ये एकजना जन्मनेछ जोद्वारा पृथ्वीका सबै मानिसहरूले चाहिँ आशिष पाउनेछ। अनि दुईजना छोराहरूलाई त्यो दुवैजना छोराबाट प्रभु येशू ख्रीष्ट त जन्मन सक्नु नै हुन्न, एकजना मात्रै हुन्छ। युसुफ नभएसम्म। त्यसकारण त हामीले मत्तीको सुसमाचार 1 अध्यायमा के छ, पहिलो अध्याय नै प्रभु येशू ख्रीष्टको वंशावली छ। त्यो अब्राहमदेखि लिएर प्रभु येशू ख्रीष्टसम्म 42 पुस्ताको नाम तपाईँले त्यहाँ देख्नुहुन्छ होइन। त्यो चाहिँ एउटा बिग पिक्चर हो, ठुलो हामीले बुझ्नुपर्ने। तर यहाँ भर्खर पहिलो अब्राहम सिद्धिएर दोस्रोबाट तेस्रोमा जाँदैछ। अनि यो चाहिँ कति ठुलो कुरा हो, त्यो लाइनमा पर्नु कति ठुलो कुरा हो। प्रभु येशू ख्रीष्ट आफ्नो लाइनबाट आएर उहाँबाट सारा संसारको मानिसले आशिष पाउनु चाहिँ सानो कुरा होइन, धेरै ठुलो कुरा हो। तर जब यहाँ हामी देख्छौँ भनेदेखि एसाबले चाहिँ पाएन, याकुबले चाहिँ पायो। आजको मैले वचनको शीर्षक चाहिँ के दिएको छु भनेदेखि सानो गल्तीले ठुलो नराम्रो परिणाम ल्याउन सक्छ। होइन, कहिलेकाहीँ गल्ती सानो हुन्छ जस्तो लाग्छ, तर परिणाम चाहिँ ठुलो हुनसक्छ। अनि यहाँ जब एसाबले थाहा पायो नि, उसको बुवाले के भनेको थियो अस्तिको खण्डमा, ल तिमी छोरा तिमी बाहिर जाऊ, सिकार गर मजाले होइन, सिकार गरेर मलाई तरकारी बनाएर खुवाऊ र म खान्छु, त्यसपछि आशिष दिन्छु भन्दाखेरि त्यो तरकारी खाएर आशिष दिन्छु भन्दाखेरि अर्कैले तरकारी बनाएर अर्कै छोराले लगिसकेको हुन्छ, त्यो छोरालाई थाहा नै हुँदैन। र त्यो छोरा आइसकेपछि चाहिँ के हुन्छ, अब यहाँनिर एकदमै विचार गर्नुहोस्, तपाईँलाई दिन्छु भनेको एकदमै महँगो कुरा, एकदमै विशेष कुरा अर्काले नै लगिदियो भनेपछि तपाईँको मन कस्तो हुन्छ? एसाबलाई चाहिँ त्यस्तै भयो उसको होइन। यो करारको परमेश्वरले अब्राहमलाई दिनुभयो, अब्राहमले इसाकलाई दियो, अब इसाकले उसलाई दिनुपर्ने, तर उसको भाइले लगिदियो। अनि उसले चाहिँ यति साह्रो उसलाई पिर पर्छ, यति साह्रो पिर पर्छ, ऊ चाहिँ एकदमै ठुलो स्वरले गुवा गुवा रोइरहेछ है। गुवा रोएको भने के भनेछ, मैले चाहिँ फेरि हेर्छु यहाँनिर, चर्को स्वरले रोयो, गुवा गुवा त भनेको छैन रहेछ, चर्को स्वरले रोयो भने चाहिँ भनेको छ। कहिले तपाईँ रुनुभएको थियो एकदमै चर्को स्वरले? दिदी पनि त धेरै रोएर बस्नुहुन्छ होइन, सानो सानो कुरामा पनि रुनुहुन्छ होला। दाजुभाइ त्यति साह्रो रुनुहुन्न, तर कहिलेकाहीँ रुन सक्छ। हाम्रो जीवन त्यति सजिलो पनि छैन कि खासमा चाहिँ, बेला बेलामा रुनुपर्ने बेला पनि आउँछ। अनि त्यो नर्मल हो भनेर थाहा पाउनुहोस्। परमेश्वरको योजना भएको मान्छे पनि कहिलेकाहीँ रुनुपर्ने हुन्छ होइन। अनि यसो हेर्दाखेरि अब एसाबको मनमा के आउँछ भनेदेखि यो भाइले गर्दाखेरि, यो याकुबले, उसले याकुब देखेपछि यति रिस उठ्छ, यति रिस उठ्छ, यति रिस उठ्छ, कहिले यस्तै हुन्छ कि मान्छेहरू देखेपछि एकदम रिस उठ्ने होइन। यो बदमासले गर्दाखेरि कस्तो कुलङ्गार भाइ पऱ्यो होइन, कस्तो बदमास भाइ पऱ्यो, यस्तो भाइ संसारमा कसलाई पनि नपरोस् यो भाइ। अब उसले के विचार गर्छ भने मेरो बुवा अब बुढो भइसक्नु भयो, अब बुवा छौन्जेल त म यसलाई के गर्दिनँ, बुवा बितेपछि चाहिँ यसलाई म एक नम्बरमा सबभन्दा पहिला उसले चाहिँ खतम गरिदिन्छु भन्ने उसले चाहिँ के छ, ठुलै स्वरले करायो उसले, रिबेकाले सुन्ने गरेर करायो उसले होइन। आमालाई पनि भने कि थाहा छैन, अनि आमाले त छोरालाई बचाइहाल्छ। अनि एसाबको मनमा चाहिँ के छ, यो भाइले गर्दाखेरि, यो आमाले गर्दाखेरि पनि हो, तर लेखा चाहिँ छैन, आमाले गर्दाखेरि पनि भन्ने हो होला अब होइन। मलाई चाहिँ के छ, अरूले गर्दाखेरि अथवा यो बुवाले आँखा राम्रोसँग हेर्नु पर्दैन, कस्तो बुढो रहेछ होइन, दिन्छु भनेपछि त त्यति चिन्नुपर्ने हो नि, त्यस्तो गल्ती गर्न पनि हुन्छ। तरकारी एउटा खानु पायो भन्दैमा त्यो गर्नु त मिल्दैन नि, स्वर त एकदमै फरक छ नि हाम्रो भनेर सायद एसाबले चाहिँ बुवालाई पनि दोष दिनुभयो, भाइलाई त दोष दियो नै दियो होइन। अनि त्यसरी अरूलाई दोष दियो। एउटा कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यसो हामीले हेर्दाखेरि चाहिँ यो याकुबले गर्दाखेरि नै हो अथवा उसको आमाले गर्दाखेरि हो भन्ने जस्तो लाग्छ। वास्तवमा कुरा चाहिँ त्यो होइन। याकुबले गर्दा, उसको आमाले गर्दाखेरि होइन, उनीहरू जन्मनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ के गर्यो, छुट्याइसक्नु भएको छ होइन। अनि त्यो अनुसार नै यो भन्दा अगाडि नै उसको बुवाले याकुबलाई आशिष दिनुभन्दा अगाडि नै एसाबले चाहिँ आफ्नो चरित्र देखाइसकेको छ। हामीले धेरैपल्ट चाहिँ मलाई यो गरेको कारणले गर्दा अथवा यो व्यक्तिको कारणले गर्दाखेरि मैले आशिष पाएन भन्ने जस्तो लाग्ला, यसको कारणले गर्दाखेरि म खतम भएँ, त्यो एकजना मान्छे नभएको भएदेखि म राम्रो हुन्थ्यो भन्ने कुरा होइन। यदि तपाईँले परमेश्वरको आशिष पाउनुहुन्न भने तपाईँले के छ, गल्ती चाहिँ आफ्नै तपाईँ नै हो।
परमेश्वरको आशिष तपाईँले कुनै पनि मान्छेको कारणले गुमाउनुहुन्न। परमेश्वरको आशिष तपाईँले गुमाउनुहुन्छ भने त्यो चाहिँ तपाईँ आफ्नै कारणले गर्दाखेरि हो। योभन्दा अगाडि दुईवटा गल्ती के छ एसाबले चाहिँ गरिसकेको छ। उसको दुईवटा गल्तीमा चाहिँ पहिलो गल्ती चाहिँ के छ, उसले आफ्नो ज्येष्ठ अधिकारको मूल्य उसले बुझेन। उसलाई चाहिँ आफ्नो ज्येष्ठ अधिकार भनेको के हो भन्ने कुरा थाहा छैन। दुईजना सँगसँगै जन्मेको छ, दाजु र भाइ होइन, खास 1-2 मिनट फरक होला जन्मिँदाखेरि, तर 1 मिनट फरक भयो भने फरक हो। परमेश्वरले तपाईँ र मलाई दिनुहुने कुराको मूल्य चाहिँ हामीले बुझ्दैनौँ भनेदेखि परमेश्वरले तपाईँलाई मौका दिनुहुन्छ, परमेश्वरले हामीलाई चाहिँ विभिन्न कुराहरू दिनुहुन्छ, तर परमेश्वरले दिनुभएको कुराको महत्त्व हामीले बुझेनौँ भने पछि त्यो हामी गुमाउँछौँ। अनि यहाँनिर चाहिँ के छ, एसाबले चाहिँ आफ्नो ज्येष्ठ अधिकार एउटा सुप, एक कप सुपको लागि ल तिमी दाइ भने पनि होस् भन्न सक्ने व्यक्ति हो। अनि त्यसको बारेमा हामीले चाहिँ के छ, हिब्रू 12 अध्यायको 16 र 17 पद पढ्छु म, पहिला पनि पढेको हो, अहिले फेरि म पढ्न चाहन्छु। यहाँ के छ, वास्तवमा एसाब कस्तो मान्छे छ भन्ने कुरा हिब्रूको लेखकले कोही पनि दुराचारी वा एसाब जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। एक छाक भोजनको लागि परमेश्वरले उसलाई को पहिलो जन्मिन्छ को दोस्रो जन्मिन्छ भनेर परमेश्वरले मात्रै निर्णय गर्न सक्ने कुरा हो। तपाईँको जन्मको कुरो, तपाईँ केटा भएर जन्मने कि केटी भएर जन्मने, तपाईँ कसको छोरा भएर जन्मने कसको छोरी भएर जन्मने होइन, कुन कतिवटा कुरा तपाईँको चोइस हुन्छ, कतिवटा कुरामा तपाईँको चोइस हुँदैन। तर परमेश्वरले निर्णय तपाईँको जीवनमा गर्नुभएको निर्णयको कुरालाई तपाईँले एउटा साधारण कुरा सम्झेर बेचिदिनुहुन्छ। बेच्न पनि एक छाक भोजनको लागि बेचेको, एक छाक भोजन पनि होइन, एक कप सुपको लागि बेचिदिएको उसले होइन। अनि उसलाई चाहिँ के भने अधर्मी भनेर चाहिँ हिब्रूको लेखकले भनेको 16 र 17 पदमा, तिमीहरूलाई थाहै छ पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। आँसु त बगायो उसले, तर उसले चाहिँ के छ वास्तवमा साँचो पश्चाताप चाहिँ उसले गरेन भन्ने कुरा चाहिँ के छ हिब्रूको लेखकले चाहिँ एसाबलाई के भनेको छ, दुराचारी, अधर्मी, एक छाक भोजनको लागि परमेश्वरले दिएको उपहार बेच्ने मान्छे। त्यस कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई के दिनुभएको छ? तपाईँको जीवन चाहिँ परमेश्वरको उपहार हो होइन। तपाईँको जीवन भनेको तपाईँको समय हो। मेरो जीवन चाहिँ के हो भनेर भन्दाखेरि अब हामीहरू मध्ये बाँचिरहेका छौँ, कहिलेकाहीँ त जीवन धेरै लामो छ भने जस्तो जीवन धेरै छोटो छ। तपाईँ 15 वर्ष तपाईँको जीवनमा एकचोटि मात्रै हुन पाउँछ, त्यसपछि 16 वर्ष हुन्छ, 16 वर्ष पनि एकचोटि मात्रै हुन पाउँछ होइन। जति वर्ष त्यो एकचोटि मात्रै हुन पाउँछ, एक वर्ष मात्रै हुन पाउँछ। यसो हेर्दा कस्तो अचम्मको कुरा जस्तो लाग्ला होइन। तपाईँको बाल्यकाल अहिले म बच्चा जस्तो हुन्छु भनेर हुँदैन। तपाईँको जवानी बेलाको अवस्था यदि हामीहरूको सिद्धिसकेको छैन हामी हुन्छौँ भनेर हुँदैन। तपाईँको बुढेसकालको अवस्था हरेक कुरो परमेश्वरले एकचोटि दिनुहुन्छ। अनुभव गरेर यो पृथ्वीमा तिमीहरू धेरै लामो बस्नु पर्दैन, अलिकति बच्चा हो, अलिकति जवान हो, अलिकति अधवैँसे हो, अलिकति बुढो हो, त्यसपछि घर आऊ भनेर परमेश्वरले हामीलाई के छ खटाइदिनु भएको छ होइन। तर यहीँ बस्ने हो सधैँ म त प्रभु भन्ने जस्तो कोही कोही मान्छे चाहिँ त्यसरी जिउँछन्, परमेश्वरले कहिल्यै भेट्नु नपर्ने जसो गरेर। परमेश्वरले हाम्रो घडी त्यो जसरी हरेक दिन सूर्य उदाएर अस्ताउँछ, त्यसै गरी हाम्रो जीवन पनि जन्मिएर हामी पनि के हुन्छौँ, माटोको शरीर माटोमा हामी मिल्नुपर्ने हुन्छ। तर यो बिहान सूर्य उदाएर बेलुका नअस्ताएसम्म एउटा विभिन्न मौकाहरू पाएको जस्तै हाम्रो जीवनमा पनि परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुभएको छ, विभिन्न सिपहरू दिनुभएको छ, विभिन्न ट्यालेन्टहरू दिनुभएको छ, विभिन्न कुराहरू हामीले केही परमेश्वरको निम्ति चाह्यो भने गर्न सक्ने हुन्छौँ। ए म त गर्दिनँ, मलाई यो मान्छे मन पर्दैन भनेर गर्दिनँ, यो कारणले गर्दिनँ, त्यो कारणले गर्दिनँ, खेर फाल्यौँ भने एसाबले चाहिँ के गरेको, आफ्नो ज्येष्ठ अधिकार चाहिँ खेर फालेको। मलाई मतलब छैन, मलाई भोक लागेको बेलामा मलाई त यो भोक नै ठुलो भन्ने कुराहरू चाहिँ छ। एकचोटि फास्टिङ बस्न सिकाए भए के हुन्थ्यो होइन? खास फास्टिङ हामी किन बस्नुपर्ने? परमेश्वरले कहिलेकाहीँ चाहिँ ओहो फास्टिङ बस्नु चाहिँ एकदम राम्रो भन्ने हुन्छ होइन। अनि विचार गर्नुहोस्, परमेश्वरले तपाईँ भोकै बसेको चाहनुहुन्छ र? तपाईँको छोराले म फास्टिङ बस्छु 40 दिन भन्यो भने तपाईँको ए पर्दैन पर्दैन भन्छ नि होइन, म बरु बस्छु भनेर भन्ला।
परमेश्वरले पनि हामी फास्टिङ बस्दाखेरि चाहिँ खास खोज्नुपर्ने कुरा चाहिँ तिम्रो रोटीले मात्र बाँच्दैन भन्ने थाहा पाऊ। ती खानेकुराले तिमीहरूलाई टेम्पटेसनमा नपारोस्। खानेकुराको कारणले गर्दा परमेश्वरलाई छोड्ने तिमीहरू बन्न नसकोस्। जो मान्छेले उपवास बसिराखेको छ उसलाई खानेकुराले लोभ्याउँदैन। कतिजना मान्छेले उपवास नै बस्नु पर्दैन खानेकुरामा नलोभ्याउनुलाई। होइन म त खानेकुरा भएन भने त बरु चर्च छोडिदिन्छु, खाना छोडिदिनु भने पनि हुन्छ दुई चारजना, होइन एउटा डोनर दिन्छु भनेपछि भाग्छ। भन्नु खोजेको मतलब खानु र नखानुको ठुलो कुरा होइन, तर खानेकुराको कारणले गर्दाखेरि हामी परमेश्वरले दिनुभएको विशेष कुरालाई हामी दाउपेचमा लगाइदिन्छौँ कि एक छाक भोजनको लागि परमेश्वरलाई त्याग्नेहरू हुन्छौँ कि भन्ने कुराहरू हो। नत्र खानु र परमेश्वरले त प्रशस्त खाऊ भनेर भन्नुहुन्छ। हाम्रो आमा बुवाले हामीलाई खाऊ भनेको जस्तै खाएन भने पिर गरेको जस्तै परमेश्वरको सामु पनि तपाईँ नखाई नखाई च्याउसे हुनु पर्दैन, होइन? तर के छ, तपाईँ रमाइलो हुनुहोस् भन्न चाहनुहुन्छ, तर कति बेलामा त्यो खानेकुरा नै सबै थोक होइन। कहिलेकाहीँ चाहिँ म यो खानेकुरा मलाई मनपर्छ, तर परमेश्वरको तुलनामा म यो कुराको लागि म मेरो परमेश्वरले दिनुभएको कुरो बेच्दिनँ भन्न सक्ने चाहिँ हामी के हुनुपर्छ। त्यो चाहिँ एउटा उपवास बसेको मान्छेहरूले चाहिँ के छ गर्न सक्छ। अनि यहाँनिर चाहिँ त्यो मान्छे एसाबले चाहिँ के गर्न सकेन, म त यो नभई हुँदैन, कहिले पनि नो कम्प्रोमाइज, खानेकुरामा म कम्प्रोमाइज कहिले पनि गर्दिनँ भन्ने हो। कन्ट्रोल your appetite भनेर भन्छ कि खासमा चाहिँ आफ्नो एपिटाइटमाथि तपाईँले के गर्न सक्नुपर्छ, कन्ट्रोल गर्न सक्नुपर्छ। अनि त्यसपछि हामीले परमेश्वरको सेवा गर्न सक्ने हुन्छ। तर एसाबले गर्न सक्ने दोस्रो कुरा चाहिँ के छ भनेदेखि, दोस्रो कुरा एसाबले गर्न नसकेको कुरा चाहिँ वास्तवमा अब्राहमबाट परमेश्वरले जब अब्राहमले बोलाउनु भयो नि, अब्राहमलाई सबभन्दा पहिले के गर्नु, उसले छुट्याउनु भयो अरू मान्छेहरूबाट, तिमी कोहीसँग पनि नमिसिनु भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि अब्राहमले आफ्नो छोरो इसहाकलाई चाहिँ विवाह गर्दाखेरि अब्राहमको अन्तिम इच्छा के थियो, तैँले जो पाए त्योसँग विवाह नगर, किनभने अब यो पुरानो करारको समयमा चाहिँ इसरायलीहरूले आफ्नो अब्राहमको त्यो लाइनलाई चाहिँ सुरक्षित गर्नुपर्छ, मिसियो भनेदेखि हुँदैन। त्यसकारण कोसँग विवाह गर्ने चाहिँ के छ, एकदमै ठिक स्त्रीसँग बिहा गर्नुपर्छ। यो एउटा लाइन छ, यो लाइनलाई तिमीले चाहिँ के गर्नुपर्छ, एकदमै शुद्ध राख्नुपर्छ भनेर भन्नुभएको थियो। र अब्राहमले आफ्नो इसहाकलाई बिहा अन्तिम अवस्थामा आफ्नो छोरा इसहाकको निम्ति बिहा गर्ने कुरामा सबै उसको इनर्जी चाहिँ त्यहाँ खर्च गरेको थियो। तर यो एसाब मान्छे त बिहा गरिसकेको थियो, एसाबले चाहिँ त्यहीँकै हित्ती स्त्रीहरू बिहा गरिसकेको थियो, होइन। यहाँनिर चाहिँ म तपाईँलाई एउटा पद पढिदिन्छु, उत्पत्ति 26 अध्यायको 34 पदमा के लेखेको छ, एसाबले 40 वर्षको उमेरमा हित्ती बेरीको छोरी यहुदित र हित्ती एलोनकी छोरी बासमतलाई विवाह गरी ल्याए। ती स्त्रीहरूले गर्दा इसहाक र रिबेकाको जीवन अमिलो हुन गयो भनेर चाहिँ लेखाएको छ, होइन। त्यो पहिल्यै अब त्यो लाइन उसले बिगारिसक्यो आफ्नो। अनि 28 अध्यायमा पनि, अब यसको अर्को अध्यायमा पनि अर्को, अब यहाँनिर चाहिँ आजको अन्तिम सिद्धेपछि के भन्छ भनेदेखि अब आमा रिबेकालाई चाहिँ मेरो यो दाई एसाबले त बिहा गर्यो, बिहा गर्नु नहुने केटी बिहा गर्यो, अब भाइले पनि त्यस्तै बिहा गर्यो, त्यसले बिहा गर्यो भने त म मरे पनि भयो भनेर भनेको खण्ड छ, होइन, आजको लास्ट पदमा चाहिँ। अनि त्यो एसाबले पनि थाहा पाउँछ, एसाब फेरि तेस्रो बिहा गर्न जान्छ। यहाँ 28 अध्यायमा छ 6 पदमा, उत्पत्ति 28 को 6 के लेखेको छ, अब इसहाकले याकुबलाई आशीर्वाद दिएर पत्नी ल्याउन त्यहाँबाट पद्दन अराममा पठाएछन् र तिनलाई आशीर्वाद दिएर तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु भन्ने कुरा एसाबले थाहा पाए र याकुब बुबा आमाको आज्ञा मानेर पद्दन अरामतर्फ गएछ भन्ने पनि एसाबले थाहा पाए। कनानी स्त्रीहरू उनका बुबालाई मन पर्दैन रहेछ भन्ने जब एसाबले पत्ता लगाए तब एसाब इस्माएल कहाँ गएर उनका आफ्ना पत्नीहरू बाहेक अब्राहमका छोरा इस्माएलकी छोरी र नबायोतकी बहिनी महलतलाई आफ्नी पत्नी तुल्याएर ल्याए। अहिले के चाहिँ इस्माएली भनेको तपाईँले चिन्नुहुन्छ। इस्माएल भनेको चाहिँ विशेष गरेर मुस्लिमहरूले चाहिँ मुहम्मद इस्माइलको लाइनबाट आयो भनेर भन्छ, होइन। परमेश्वरको लाइनमा दुईवटा लाइन छ, इसाक र इस्माइल। इस्माइलको अब मेरै बुवाको रिलेटिभ्स पर्ने हो भन्ने त्यो गरेर चाहिँ उसले थाल्छ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले जब कुनै चिज विशेष राखेको छ भने त्यो विशेष नै हुन्छ कि। परमेश्वरले तपाईँलाई छान्नुभएको छ, तिमीलाई मैले छुट्याएको छु भनेर परमेश्वरको बोलावट अनुसार, जस्तै सिम्सोन अगमवक्तालाई चाहिँ तिमी चाहिँ नजिरी हौ, तिम्रो कपाल चाहिँ कहिले पनि नकाट भन्नुभएको थियो। अब केटा मान्छेले त्यसो भन्नु त नपर्ने हो, होइन, तर पनि पुरानो करारमा नजिरी हुनु भनेको चाहिँ परमेश्वरको निम्ति समर्पित व्यक्ति हो।
परमेश्वरमा समर्पण गरिएको व्यक्ति र उसको टाउकोमा कहिले पनि छुरा लाग्ने छैन भनेको कारणले गर्दा। तर के छ, ऊ पनि लभ गरेर उसको गर्लफ्रेन्डले उसको कपाल काटिदियो। त्यसपछि ऊ पनि के छ, बिग्रेको कुराहरू हामी थाहा पाउँछौँ होइन। त्यो भनेको जस्तै यहाँनिर एसाव किन उसले आशिष पाएन भन्दाखेरि के छ, ऊ इन्कार गरिनुभन्दा अगाडि नै उसले इन्कार हुने काम चाहिँ गरिसकेको थियो। दोष याकुबको होइन, दोष उसको बुवाको पनि होइन, दोष उसको आमाको पनि होइन, दोष उसकै हो। उसको चरित्रमा चाहिँ के छ, समस्या छ। उसको चरित्रमा समस्या भएको कारणले गर्दाखेरि ऊ चाहिँ वास्तवमा आशिषबाट चाहिँ वञ्चित भएको हो। ऊ साधारण एक छाक खानेकुराको लागि परमेश्वरले उसलाई दिनुभएको एउटा विशेष कुरालाई बेच्न सक्ने मान्छे र परमेश्वरको इच्छा के छ नबुझ्ने मान्छे, आफ्नो जीवनमा जथाभावी निर्णय गर्ने मान्छे भएको कारणले गर्दाखेरि ऊ चाहिँ के भयो, परमेश्वरको विशेष करारको आशिषबाट ऊ वञ्चित। ऊ जन्मनुभन्दा अगाडि नै परमेश्वरलाई त थाहा थियो उसले के गर्छ भन्ने कुरा, त्यसकारण ऊ चाहिँ भयो। तर दोष उसले कसलाई दियो, याकुबलाई दियो। र यति मात्रै, यतिसम्म पनि भन्यो म उसलाई मार्छु भनेर पनि भन्न थाल्यो। ऊ चाहिँ के छ, रिभेन्जफुल पर्सन, बदला लिन्छु म, बदला लिने भन्ने, आफ्नै भाइ हो तर पनि उसको मनमा के छ, म बदला लिन्छु भन्ने भावना चाहिँ भएको मान्छे चाहिँ भयो। अनि योबाट हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ एसाव जस्तो चाहिँ नहुनु, एसाव जस्तो हामी हुने होइन। एसाव चाहिँ कस्तो, परमेश्वरले तपाईँले जे बनाउनु भएको छ नि त्यो एउटा तपाईँ विशेष व्यक्ति हुनुहुन्छ होइन। तपाईँलाई परमेश्वरले दिनुभएको मौका, तपाईँले परमेश्वरबाट पाउनुहुने तपाईँको बोलावट, तपाईँले आफैलाई हेर्नुहोस्, तपाईँ अरूभन्दा एकदमै फरक हुनुहुन्छ। तपाईँलाई परमेश्वरले फरक बनाउनु भएको छ, तपाईँ अरू जस्तो हुनु पर्दैन। र परमेश्वरलाई तपाईँले गर्न सक्ने महिमा छुट्टै किसिमको छ। त्यो भएकोले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई बनाउनु भएको विशेषतालाई हामीले सस्तोमा बेच्नु हुँदैन। त्यो चाहिँ परमेश्वरले मलाई म परमेश्वरले मलाई जस्तो हुनुपर्ने त्यस्तो बनाउनु भएको छ, म परमेश्वरलाई चाहिँ म महिमा गर्छु भनेर। र परमेश्वरको वचनभन्दा बाहिर हामी जथाभावी जीवन चाहिँ जिउनु हुँदैन, ताकि हिब्रूको पुस्तकले उसलाई दुराचारी भनेको जस्तो हामी हुनु हुँदैन भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, थाहा पाउनु पर्यो। अनि त्यस कारणले एसाव रोइसकेपछि अब यहाँ यो आशिषमा चाहिँ के छ त, कस्तो आशिष छ भनेर भन्दाखेरि हामीले 37 पददेखि तल हेर्ने हो भनेदेखि वास्तवमा के लेख्छ, हेर अब एसावले मलाई पनि दिनुहोस् न आशिष, छैन, के पनि छैन भन्दा, एउटा पनि छैन भन्दाखेरि हेर मैले त्यसलाई तेरो मालिक तुल्याइसकेको छु होइन, त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसको दास तुल्याएँ, अन्न र दाख मध्ये मैले त्यसलाई तृप्त पारेको छु। अनि एसावले 38 पदमा तपाईँसँग एउटै मात्र आशिष हो र भन्दाखेरि, अनि अब एउटै मात्रै हो। अब बाइबलमा तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि अब एसावको कुरा मात्रै हामीसँग पनि there is a two choice. तपाईँ 50-50मा पर्नुहुन्छ, तपाईँ कि एसावको लाइनमा हुनुहुन्छ कि याकुबको लाइनमा हुनुहुन्छ। बाइबलमा तपाईँ हामीले राम्रोसँग हेर्ने हो भनेदेखि बाइबलमा हरेक कुरो दुईवटा भागमा छ, विश्वास गर्नेहरू छ, विश्वास नगर्नेहरू छ होइन, त्यो दुईवटा लाइन भयो। अनि प्रभु येशू ख्रीष्टले भन्नु हुँदाखेरि पनि के छ, प्रभु येशू दुईजना चोरको बिचमा मर्नुभएको छ, याद गर्नुभएको छ, दुईजना चोरको बिचमा मर्नुभएको छ। एकजना चोर पश्चातापी भयो, एकजना चोर पश्चातापी भएन। प्रभु येशू ख्रीष्टसँग बराबरको दूरीमा मर्ने मौका पायो, लास्टमा ज्यान जाने बेलामा परमेश्वर उसको नजिक थियो, तैपनि एउटा चोरले पश्चाताप गरेन। अनि त्यति मात्र होइन, प्रभु येशूले दुईजना चेलाहरूले धोका दिएको थियो, पत्रुसले पनि धोका दिएको थियो, यहुदाले पनि धोका दिएको थियो। दुईजना चेलामा धोका दिँदाखेरि एकजना चेला चाहिँ पश्चाताप गरेर रिस्टोर भयो, एकजना चेला चाहिँ के भयो, ऊ चाहिँ मरेरै गयो। उहाँले उखान भन्नुभयो, 10 कन्याको उखान, 5 कन्या चाहिँ के भयो, बुद्धिमती, 5 कन्या चाहिँ मूर्ख भनेर भन्नुभयो। उहाँले अर्को पल्ट अन्य अन्तिम समय पनि दुईजना मानिसहरू चाहिँ के गर्नेछ, खेतमा काम गरिराखेको हुनेछ, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्रीहरू जाँतो पिँधिराखेको हुनेछ, एकजना लगिनेछ र एकजना छोडिनेछ। अनि बाइबलमा तपाईँले हेर्नुभयो भने यो दुईजना जो एकजना लगिने र एकजना छोडिने चाहिँ के छ, एकदमै नजिक छ। श्रीमान श्रीमतीमा श्रीमान लग्यो श्रीमती छोड्यो, अथवा श्रीमती लग्यो श्रीमान छोड्यो हुनसक्छ। दुईजना दाजुभाइमा एकजना लग्यो एकजना छोड्यो हुनसक्छ। दुईजना दिदीबहिनीमा एकजना लग्यो एकजना छोड्यो हुनसक्छ। धेरै नजिक हुन्छ र पनि के हुन्छ, एकजनाले विश्वास गर्छ एकजनाले गर्दैन। तपाईँको परिवारमा पनि हेर्नुहोस् त्यस्तै हुन्छ, जति भने पनि हुँदैन नहुनेहरूलाई, विश्वास गर्नेहरूले के पनि भन्नै पर्दैन, कहाँबाट कसरी विश्वास गरिसकेका हुन्छ। त्यस कारणले गर्दाखेरि पछि रुनुपर्नेहरू चाहिँ एसाव जस्तोहरू हो। मौका छौन्जेल चाहिँ के गर्दैन, आफ्नै यो त जे भइहाल्छ भने कति सजिलै सस्तोमा बेचिदिन्छ आफ्नो अमूल्य कुराहरू, परमेश्वरले दिनुभएको कुराहरू चाहिँ अमूल्यमा बेचिदिन्छ र पछि गएर रुनुपर्ने हुन्छ। 50% मान्छे प्रभुको नजिक हुनेहरू चाहिँ पछि गएर के गर्नुपर्ने हुन्छ? रुनुपर्ने हुन्छ। एसाबलाई थाहा थियो, थाहा हुँदा हुँदै पनि उसले गरेको कारणले गर्दाखेरि उसले चाहिँ के छ, गुमाउनु परेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको आशिष, परमेश्वरले संसारको सबैलाई प्रेम गर्नुहुन्छ, तर संसारको सबैले परमेश्वरले प्रेम गर्दैन। परमेश्वरले सबैको निम्ति उहाँ मर्नुभयो, तर सबैले उहाँको मृत्युमा चाहिँ विश्वास गर्दैन। त्यो चाहिँ के छ, बाइबलको सुरुदेखि अन्तिमसम्म उहाँ प्रभु येशू ख्रीष्टको मृत्युसम्म नै त्यो दुईवटामा 50%ले गर्ने 50% नगर्ने कुरा चाहिँ के छ, देखाइराखेको छ। त्यसकारण हामीहरूमध्ये यहीँ चर्चमा पनि होइन 50% एसाब स्टाइलको हुनसक्छ, 50% याकुबको स्टाइल हुन्छ। त्यो भने सबै परिवार श्रीमान श्रीमती एक एकजना होइन, अनि एउटा परिवार चाहिँ एसाब जस्तो, अर्को परिवार चाहिँ याकुब जस्तो हुनसक्छ। अब को कस्तो भन्दाखेरि हामी कतै म एसाब जस्तो भयो भनेदेखि भनेर बोर मान्ने चाहिँ हामीले त्यसमा हो। हामी चाहिँ के हुनु भएन, हामी एसाब जस्तो चाहिँ हुनु भएन भन्ने कुरा थाहा पाउनु पर्यो। किनभने एसाब जस्तो भयो भने रुनुपर्ने हुन्छ। अनि रुनुपर्ने मान्छेहरूले चाहिँ कस्तो हुन्छ भने दोष अर्कालाई दिन्छ, यसले गर्दा उसले गर्दा भन्छ। 41 पदमा के लेखेको छ, आफ्नो पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा एसाबले तिनीसँग दुश्मनी गर्न लागे। क्रिस्चियनहरूलाई, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूलाई मान्छे त्यतिकै दुश्मन बनाउँछन्। तपाईँले याद गर्नुभएको छ होइन? खास यो संसारमा फरक फरक मान्छेले फरक फरक काम गरिराखेको छ। कोही पोलिटिक्समा लागिरहेको छ, कोही कम्युनिस्ट भइरहेको छ ठिक छ भन्छ, कोही काङ्ग्रेस भइरहेको छ ठिक छ भन्छ, कोही स्वतन्त्र पार्टी भन्छ ठिक छ, कोही प्रजातन्त्र पार्टी भन्छ ठिक छ, कोही के के पार्टी भनेछ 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 केही ठिक छ। अब तर कोही चाहिँ मलाई कोही पनि पार्टी होइन, हामी परमेश्वरलाई प्रार्थना गर्ने हो, सबैले प्रचार गर्छ। काङ्ग्रेसले सबै म मेम्बरसिप बनाऊ भनेर मेम्बरसिप बनाउनु खोज्छ, कम्युनिस्टले पनि मेम्बर बनाउनु खोजिरहेको हुन्छ। आफ्नो पार्टीको प्रचार नगरे को हुन्छ र? हरेक बिजनेसले प्रचार गर्छ, यो संसारको सबभन्दा राम्रो साबुन यही हो भन्छ उनीहरूले। एउटा जाऊ साबुनलाई स्याम्पू किन्यो भने यो स्याम्पू लाउनु सिल्क जस्तो कपाल बनाउनुहोस् भन्छ होइन। आफ्नो प्रचार त सबैले गर्छ नि, तर विरोध कसो पनि गर्छ? विरोध चाहिँ कसो गर्छ? परमेश्वरको डर मान्नुहोस्, नैतिक जीवन जिउनुहोस्, जाँड रक्सी खानु छोड्नुहोस्, एकअर्कालाई क्षमा गर्नुहोस् भन्ने शिक्षा दिनेलाई चाहिँ संसारको सबभन्दा नराम्रो भनेर विरोध गर्नेहरू हुन्छ। त्यो चाहिँ किन? यही यहाँ लेखेको छ। कारण चाहिँ आशिषले गर्दा। प्रभुको आशिष पाएको आशिष जातिलाई आशिष नपाउनेहरूले सधैँ के गर्छ? विरोध गर्छ। भित्रदेखि नै डाहा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ के भइरहेको हुन्छ, मान्छेहरूले चाहिँ बिना कारण तपाईँलाई दुःख दिने, बिना कारण सतावट दिने कारण चाहिँ किन भनेदेखि तपाईँ आशिष पाएको व्यक्ति हुनुभयो र आशिष नपाएकाहरूले आशिष पाएकाहरूलाई दुःख दिन्छ। तपाईँले कसैलाई दुःख दिइराख्नु भएको छ भने तपाईँले आशिष नपाउने चाहिँ तपाईँ पर्नुभयो। फेरि दुःख दिने सधैँ चाहिँ को हो? आशिष नपाउनेहरू। दुःख पाउनेहरू चाहिँ को हो? आशिष पाउनेहरू। आशिष नपाएकाहरूले आशिष पाएकाहरूलाई के गर्छ? दुःख दिन्छ। अब तपाईँ आशिष पाएको जस्तो व्यवहार गर्ने कि आशिष नपाएको जस्तो व्यवहार गर्ने चाहिँ तपाईँको आफ्नै चोइस हुन्छ। अनि आशिष पाउनेहरू चाहिँ के गर्छ? बरु भाग्छ होइन। यहाँनिर के गरेको छ, उसको आमाले याकुबलाई चाहिँ के भन्छ त्यसपछि अब छोराले यहाँनिर एउटा जेठो छोरा र कान्छो छोरा, अरू यो दुश्मनी भने को को बिचमा हुँदैन, दाजुभाइको बिचमा हुन्छ, दिदीबहिनीको बिचमा हुन्छ होइन, परिवारको छिमेकी नजिक नजिक बस्ने मान्छेको बिचमा चाहिँ दुश्मनी भइरहेको हुन्छ। टाढाको मान्छे त हाई गर्यो, त्यसपछि बाई गर्यो, त्यसमा केही पनि हिसाब लेनदेन हुँदैन। नजिकको मान्छेले चाहिँ के गर्छ, तपाईँले चाहिँ धेरै चित्त दुखाइरहेको हुन्छ। त्यस कारणले अब यहाँनिर के छ, 42 पददेखि तल हेर, तर तिनका जेठा छोरा एसाबको यो कुरा रिबेका कहाँ पुग्यो र यसकारण रिबेकाले आफ्नो कान्छा छोरा याकुबलाई बोलाएर भने, हेर तेरो दाजु एसाबले तँलाई मार्ने विचार गरेको छ, आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरा, मैले भनेको कुरा मान, त हारानमा मेरो दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल केही दिन त्यहाँ उनीसँग बस। अब तेरो दाइको रिस त कुनै दिन त मर्छ, नमरेसम्म चाहिँ त्यहाँ बस। तैँले तेरो दाजुमाथि गरेको काम त्यसले बिर्सिएर तँसँग गरेको रिस मरेपछि म तँलाई लिन पठाउनेछु। केही दिन हामीले 2 हप्ता अगाडि भनेको थियौँ, रिबेकाले खास यसो गर्नु पर्दैन, रिबेका यो सबै धोका दिन लाउने चाहिँ आमा रिबेका हो भनेर होइन, 2 हप्ता अगाडि हामीले भनेको थियौँ।
आफ्नो कान्छो छोरोलाई आशिष पाओस् भनेर जेठो छोरोलाई धोका दिन मन गर्ने चाहिँ को हो? आमा हो, रिबेका। तर अब त्यो गरिसकेपछि अब छोराले के भन्छ, आफ्नो मनपर्ने छोरा तिमी भागेर जा भन्छ, केही दिनपछि म बोलाउँछु भन्छ। तर केही दिनपछि बोलाउने भन्ने कुरा वास्तवमा 20 वर्षपछि मात्र फर्किन्छ याकुब चाहिँ। 20 वर्ष के भयो भन्दा हामी भोलि पर्सि हेर्नेछौँ, तर अहिले समरीमा भने 7 वर्ष चाहिँ उसले एकजना मामा घरमा जान साथ एकजना केटी मन पराउँछ, त्यो केटीलाई बिहा गर्नलाई 7 वर्ष सेवा गर्छ, त्यसपछि भन्छ ल भने 7 वर्ष सेवा गर्छ, त्यसपछि बिहा गर्छ। अनि भोलिपल्ट हेर्दाखेरि अर्कै केटी परिरहेको हुन्छ उसलाई। उसको बुवालाई उसले के गरेको थियो, धोका दिएको थियो नि त, दाइ भनेको त भाइ पऱ्यो, उसले त धोकेबाज भयो ऊ। अनि उसलाई चाहिँ उसको श्रीमतीले धोका दिन्छ, श्रीमतीले होइन उसको अब श्रीमतीको बुवाले भनौँ। अनि रिस उठ्छ उसलाई पनि, किन त मैले तपाईँको कान्छी छोरीलाई मन पराएको किन जेठी छोरी मलाई दिएको भन्दाखेरि, कसले हाम्रो चलन अनुसार त जेठी छोरीको पहिला बिहा हुन्छ, कान्छीको हुँदैन, थाहा छैन त्यति कुरा, ल अर्को 7 वर्ष सेवा गर त्यो पनि दिन्छु भन्छ। 14 वर्ष के गर्छ, दुईजनाको निम्ति बिहा गर्ने, त्यसपछि 14 वर्षपछि बिहा भयो हुन्छ। अनि अर्को 6 वर्ष गर्दाखेरि यो 20 वर्षको समय याकुबमा चाहिँ के हुन्छ, उसलाई उसको मामाले नै एकदमै धोका दिइरहेको हुन्छ, उसलाई एकदमै काम गर्न लाउँछ, यो गर्ने के गर्ने, ज्याला नदिने, यो सब काम गरेर उसले उसको बुवालाई धोका दिएर भागेर गएको, उसको दाइलाई धोका दिएर भागेर गएको, त्यसको बदला चाहिँ के छ, 20 वर्षसम्म उसलाई धोका दिने मान्छेहरू चाहिँ परमेश्वरले त्यहाँनिर के गर्नुहुन्छ, उसको मामा घरमा उसले चाहिँ त्यसको अनुभव गर्छ। हामीले सानो गल्ती गरेर कुरा सिद्धियो भनेर भन्न सिद्धिँदैन, तपाईँको हिसाब होइन। अब भनौँ न, एसाबले त्यो एक कप सुरुवाको लागि उसको मेरो ज्येष्ठ अधिकार भयो, अब के भयो तिमी दाइ दाइ भाइ भाइ हुन त उनको के पनि परिवर्तन भएन, तर त्यसको रियाक्सन चाहिँ कति वर्षपछि कति समयपछि चाहिँ आएको छ। हामीले पनि परमेश्वरको कुराहरूमा, परमेश्वरको व्यवस्थाहरूमा, परमेश्वरको वचनहरूमा कतिवटा कुराहरू चाहिँ हल्कासँग लिन्छ, एकचोटि यो गऱ्यो बिग्रियो सिद्धियो, सिद्धिँदैन, त्यो कुरो कति समयपछि पनि फेरि फर्केर आउँछ। त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सनु हुँदैन होइन। तपाईँले मैले थाहा पाउनुपर्ने कुरा चाहिँ हामीले कसैलाई अन्याय गरेका छौँ, कसैलाई अत्याचार गरेका छौँ भनेदेखि ढुक्क भयो बल्ल ऊ गयो सिद्धियो भनेर हामी बसिरहेको छौँ, त्यो सिद्धिँदैन कि त्यो हिसाब चाहिँ, त्यो हिसाब कहाँ कहाँबाट कहाँ कहाँबाट कति समयपछि भए पनि फर्केर आउँछ। तर तपाईँ सहनेमा पर्नुभएको छ भने अहिले त सहेँ मलाई गाह्रो भयो भन्ने हुन्छ, तर तपाईँले त्यो सहेको कुरा कहाँ कहाँबाट घुम्दै घुम्दै त्यसको इनाम तपाईँलाई पछि इनामले तपाईँलाई भेटाउँछ भने तपाईँ दुःख दिने, अत्याचार गर्ने, अरूलाई एकदमै नराम्रो काम गर्ने मान्छे तपाईँ हुन्छ भने तपाईँलाई त्यस्तैले पनि कति समयपछि पनि भेटाउँछ कि यो संसारमा नै। त्यसकारण कसैले तपाईँलाई धोका दिएको छ भने बरु ठिकै छ, सहनुहोस्, त्यति सजिलो त नहोला। कसैले दुःख दिएको छ भने पनि सहनुहोस्, त्यति सजिलो नहोला, तर एक दिन बिस्तारै घुम्दै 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 तपाईँलाई चाहिँ के हुन्छ, तपाईँको आशिषले तपाईँलाई भेटाउँछ। तर तपाईँले रिस उठेर यस्तो गरिदिएँ भने तपाईँ खुसी भयो भने कसैले थाहा पाएन, पुलिसले पनि थाहा पाएन भने मक्ख परेर बसिराख्नु भएको छ भने बिस्तारै कति दिन कति दिन कति दिनपछि तपाईँलाई थाहा हुन्छ। हिजो अस्तिको हप्ता डोनाल्ड ट्रम्पलाई कन्भिक्ट गर्यो होइन, ऊ प्रेसिडेन्ट भएर उठिरहेको छ, उसलाई त्यहाँनिर यो मुद्दा खप्नु परिरहेको छ। तपाईँलाई थाहा छ त्यो उसले गरेको बदमासी कति वर्ष पुरानो हो? 20 वर्षभन्दा बढी अगाडिको हो, त्यो धेरै पुरानो कुरा हो होइन। त्यो के के भएर कसो गरेर घुम्दै घुम्दै यहीँको मान्छेहरू उसलाई ल्याइरहेको छ। कति बेगर टाउको दुखाइ, प्रेसिडेन्ट हुने मान्छे होइन, यता ऊ अपराधी भनेको छ, उता अपराधी भनेको छ, ऊ लागिराखेको छ। 20-25 वर्ष अगाडि उसलाई त केही मतलबै थिएन होला, हु के म जसो धनी कोही छैन, म जसो शक्तिशाली कोही छैन भनेर उसले गरिराखेको होला। तर आज के छ, उसले त्यसको प्राइस आज तिर्नु परेको छ नि त। त्यस कारणले गर्दाखेरि हाम्रो अत्याचारहरू, अर्काको अत्याचार होइन, अर्काले तपाईँलाई अत्याचार गरेछ भनेदेखि त खासै तपाईँको निम्ति आशिषको कुरा हो। तर हामीले कसैलाई अत्याचार गरेका छौँ, हामीले कोहीप्रति दुष्ट व्यवहार गरेका छौँ भनेदेखि त्यो हाम्रो निम्ति धेरै महँगो हुन्छ क्या त्यो चाहिँ। त्यसमा त्यो कामबाट चाहिँ हामी बस्ने चाहिँ मबाट प्रभु कहिले पनि दुष्ट काम चाहिँ नभएको होस्। कसैले दुष्ट गर्यो भने बरु मलाई सहने शक्ति दिनुहोस्, तर म चाहिँ कोही मानिसप्रति दुष्ट व्यवहार चाहिँ मैले गर्न नपरेको होस्। रुनुपर्छ, एसाब रुनु पर्यो होइन। यहाँ एकदमै यसो हेर्दाखेरि सानो कुरा जस्तो लाग्छ, परमेश्वरको ठुलो योजनामा ऊ आउट भयो, परमेश्वरको योजनाबाट आउट भयो। त्यस कारणले गर्दाखेरि यो हामीले आज मैले तपाईँहरूको बिचमा भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हाम्रो जीवनमा पनि धेरैपल्ट हामीले कतिजना मान्छेको फाइदा लिने मौकाहरू पाउँछौँ, कतिजना मान्छेलाई दबाउने मौका पाउँछौँ, कतिजना मान्छेहरूलाई एकदमै पेलेर लाने मौकाहरू पाउँछौँ, त्यतिखेर एकदमै होसियार होइन। तपाईँले र मैले चाहिँ कमजोरहरूलाई, एकदम दुर्बलहरूलाई, असहायहरूलाई हामीले पेलेर लाने, हामीले हेप्ने हाम्रो चलनहरू छ। एक दिन त्यसले हामीलाई पोल्छ कि, किनभने परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वरले तपाईँलाई तपाईँले गर्नुभएको नराम्रो कामको सजाय तुरन्तै दिनुहुन्न। मान्छेले चाहिँ के छ, किन परमेश्वरदेखि डराउँदैन भनेर भन्दाखेरि, किनभने तपाईँको नराम्रो कामको दण्ड परमेश्वरले अहिलेको अहिले दिनुहुन्न, तपाईँलाई लामो समय जान दिनुहुन्छ, पर्खाउनुहुन्छ र पछि कहाँबाट कसरी तपाईँलाई चाहिँ भेट्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि आज एसाव चाहिँ के छ, रुनु परेको छ। एकदमै ठुलो छोरी, डाँको छोरी एउटा पनि छैन भन्दा रोएकै रोएको, दुई तिनचोटि लेखाएको छ त्यहाँ रोयो भनेर। यहाँ अब पढ्नै अप्ठ्यारो होइन यहाँनिर। यसरी चाहिँ के छ, आशिष छैन भन्दा पनि रोएको छ, भाइले यसो गरेर भने रोएको छ। त्यस्तो आउटगोइङ सिकार गर्ने होइन, तरकारी पकाउन जान्ने मान्छे, सब गर्ने मान्छे के गरिरहेछ, रोइरहेछ। किन रोयो? परमेश्वरको आशिष गुमायो। किन परमेश्वरको आशिष गुमायो? किनभने परमेश्वरको आशिषलाई उसले बुझेन। परमेश्वरले तपाईँलाई केही दिनुभएको छ भने त्यो महत्त्वपूर्ण छ। परमेश्वरले दिनुभएको कुरा कसरी कम महत्त्वपूर्ण हुन्छ होइन? परमेश्वरले कम महत्त्वपूर्ण कुरा त तपाईँले दिनु नै हुन्न नि। त्यसकारण परमेश्वरले दिनुभएको कुराको लागि हामी धन्यवादी भएर, प्रभु तपाईँले मलाई दाई बनाएको छ भने दाई, भाइ बनाएको छ भने भाइ, दाजुभाइ बनाएको छ भने दाजुभाइ, दिदीबहिनी बनाएको छ भने दिदीबहिनी। अब यो किन भन्यो भने हाम्रो चर्चमा रहे पनि अब यहाँ कोही कोहीले सुने होला, कोही कोही मान्छेले दाजुभाइ पनि दिदीबहिनी बन्न मन लाग्ने हुन्छ रहेछ एक दुईजनामा, अचम्म छ। दिदीबहिनीहरू पनि दाजुभाइ बन्नु मन लाग्ने रहेछ, त्यस्तो पनि मान्छेहरू हुन्छ होइन, थुप्रै छ। मेरो त्यहाँ क्लासमा पढाउँदा एक दुईजना केटाकेटीहरू सधैँ त्यस्तो हुन्छ, मान्छे केटा मलाई चाहिँ केटी भन भन्छ उनीहरूले, हुन्न भने पनि मिलेन होइन त्यो सरकारी कलेजमा। जेसुकै होस् म केही भन्दिनँ भन्छु म चाहिँ। तर के छ, तपाईँ जे हो परमेश्वरले बनाउनु भएको तपाईँ त्यो हो। तपाईँसँग जे वरदान परमेश्वरले बनाउनु भएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। अनि त्यो परमेश्वरले हामीलाई राख्नुभएको ठाउँमा दिनुभएको वरदान, दिनुभएका मानिसहरूसँग हामीले चाहिँ के गर्नुपर्छ, असल प्रकारले जीवन जिउनुपर्छ र परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामीले इसहाकको जीवनको बारेमा हेऱ्यौँ, इसहाकको दुईजना छोरा याकुब एसावको बारेमा हेऱ्यौँ। अनि यो परिवारको बारेमा हेर्दाखेरि धेरै पटक प्रभु हाम्रो परिवार पनि यो परिवार जस्तै छ। जुन डाइनामिक यो परिवारमा छ प्रभु, त्यो डाइनामिक हाम्रो परिवारहरूमा पनि छ। धेरै पटक हामीले पनि प्रभु याकुबले जस्तै छल गर्छौँ, एसावले जस्तै प्रभु तपाईँले दिनुभएको महत्त्वपूर्ण कुराहरू सस्तोमा बेच्छौँ। तपाईँ परमेश्वरको वरदानहरूलाई हामी प्रयोग गर्दैनौँ र हामी प्रभु खेर पठाउँछौँ र पछि हामी चाहिँ पश्चाताप गर्नुपर्ने हुन्छ, पछि हामी रुनुपर्ने हुन्छ। प्रभु आजको यो वचनबाट तपाईँ परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू, तपाईँ परमेश्वरले दिनुभयो राख्नुभएको ठाउँहरू, तपाईँ परमेश्वरले दिनुभएका मानिसहरूको उचित कदर हामीले गर्न सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समय हाम्रो सञ्चालकज्यूलाई नै।
हुन्छ, हस् धेरै धन्यवाद असल वचनको लागि, महत्त्वपूर्ण वचनको लागि हामी ठुलो ताली बजाएर